मान्छेले लुकाइदिएको मात्रै हो। उहाँहरूले चाहिँ यही पैसाको कारोबारले गर्दाखेरि मेरो श्रीमतीलाई उहाँहरूले आफ्नो हातमा लिएर लुकाइदिनु भएको छ। र मैले यो विषयमा प्रहरी निकायमा पनि गएर उजुरी दिँदाखेरि मेरो कुरा चाहिँ कहीँ पनि सुनवाई भएन। उहाँहरूलाई पक्राउ पुर्जी जारी गरेर मेरो श्रीमतीलाई झिकाउन सक्ने ममा कहीँबाट पनि आश भरोसै भएन।
अँध्यारो भयो क्या। ए,
त्यसका लागि म माइती घरमा आएर म मिडिया मार्फत आएँ। मिडिया मार्फतबाट पनि मेरो कुराहरू उठ्यो मात्रै, सुनवाई कहीँ भएन। त्यही भएर म हाम्रो शोभा दिदीलाई विनम्र अनुरोध गरेँ, शोभा दिदीकै मातहतबाट मेरो यो कम्पनी मेरो नाममा नामजारी गराइदिनलाई दिदीले नै ठुलो पहल गरिदिनुहुन्छ भन्ने मलाई धेरै आश छ। म गृहमन्त्रीज्यूलाई पनि भेटेँ, गृहमन्त्रीज्यूबाट पनि मलाई केही आश रहेन।
भेट्नु भएको थियो?
मैले गएर गृहमन्त्रीज्यूलाई यो कुरा राखेको छु,
कहिले भेट्नु भएको?
एक हप्ता जस्तो हुन लाग्यो।
अनि गृहमन्त्रीज्यूले के आश्वासन दिनुभयो तपाईँलाई?
के भन्नुभयो उहाँले तपाईँलाई?
गृहमन्त्रीज्यूले त मेरो कुरा सुन्नै चाहनु भएन। जेम्स सरले चाहिँ तपाईँको कुरा म आफै हेर्छु है भन्नुभएको थियो र मलाई सिडिओ कार्यालय पठाउनु भयो। सिडिओ कार्यालयबाट यो कोठा त्यो कोठा त्यो कोठा त्यो कोठा गरेर गर्दै जाँदाखेरि लास्टमा सरी है, हामीले तपाईँको काम गर्न सक्दैनौँ भनेर भनिदिनु भयो।
के कारण रहेछ काम गर्न नसक्ने? कि तपाईँलाई सोध्नु भयो?
सोध्नु भएन?
काम गर्न नसक्ने चाहिँ कस्तो रहेछ भन्नुहुन्छ भने म बसेको मेरो उद्योग भएको जग्गा चाहिँ पूर्व गृह सचिवको, अनि त्यही भएर पनि हो एउटा कारण। र अर्को कारण चाहिँ घरेलु मामिलामा हामीलाई फस्नु छैन भन्ने खालको कुरा गर्नुभयो। अब घरेलु मामिलामा भन्दा पनि मैले त मागेको अरू केही पनि छैन, मात्रै मेरो उद्योगलाई चाहिँ मेरो नाममा नामसारी गरिदिन पाए म यो उद्योग आफै सञ्चालन गर्थेँ। यो उद्योग नामसारी नगरिकन मैले उद्योग सञ्चालन गरेँ अहिले भने मेरो उद्योग सञ्चालन हुने बित्तिकै मेरो उद्योगको मोल लगभग आकाश छुन्छ। पहिले बन्द हुँदाखेरि 2-4 लाख रुपियाँको हुन्छ, उद्योग सञ्चालनमा आएपछि करोडभन्दा माथिको जान्छ। त्यसले गर्दा यो उद्योग मेरो श्रीमतीकै नाममा रह्यो भने मेरो उद्योगलाई चाहिँ उनले उता उतैबाट बेचिदिन्छन्। यो कुरा मलाई राम्रोसँग थाहा छ, किनभने जब जब मसँग आर्थिक सङ्कट पर्छ तब तब यिनले यसरी नै मलाई दुःख दिने, घरबाट भागिदिने, हिँडिदिने, योभन्दा अगाडि पनि गरेको छ। त्यसले गर्दाखेरि अहिले चाहिँ मलाई धेरै ठुलो विपत्ति परेको बेलामा मेरो सासू भन्ने मान्छे र साली, मैले भन्न त सासू र साली भन्न नपर्ने मान्छे हुनुहुन्छ उहाँहरू, तर जन्म दिने आमा भएको नाताले पनि मैले उहाँलाई सासू भन्न बाध्य र विवश छु। र साली भन्ने पनि अर्कोपट्टिको सन्तान भएकोले उनलाई मेरो श्रीमतीले बहिनी भनेकोले गर्दा मैले साली भन्न बाध्य छु। उनीहरूले चाहिँ मेरो श्रीमतीलाई लुकाएर अहिले मलाई आत्महत्या गरेर मर, यो ऋण तिर्न पर्दैन तैँले, हामीले यो ऋण तिर्न पर्दैन, महिलाको हक अधिकार जहाँसुकै छ भनेर मलाई मर्नलाई, आत्महत्या गर्नलाई पटक पटक दबाबहरू दिइराखेका छन्। अनि उनीहरूले के हजुर, अनि उनीहरूले के गरेका छन् भन्नुहुन्छ भने मैले अहिले मेरो श्रीमती हिँडेपछि मैले आवेगमा आएर केही कुरा बोलेका कुराहरूलाई उहाँहरूले कल रेकर्ड बनाएर राख्नु भएको छ।
प्रोत्साहन गरिरहेको छन् तपाईँलाई?
म त्यो कल रेकर्ड गर्न जान्दिनँ। मेरो यो आवश्यक पर्यो भने एनसेल सेन्टरमा कल रेकर्ड हुन्छ अरे, हजुरहरूले त्यहाँबाट सत्य तथ्य खोज्न सक्नुहुन्छ नि। अहिलेलाई चाहिँ।